प्रमुखज्यू कृपया हजुरसँग आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू कृपया स्टेजमा आइदिनु होला। विचार सङ्घका प्रतिनिधिज्यूहरू। यसै गरी हामीसँग भर्खरै उभिदिनु पर्नेछ रोली सांस्कृतिक मञ्चका अध्यक्ष श्री कृष्ण कुमार थापाज्यू, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला हार्दिक हार्दिक अनुरोध। यहाँ हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। यसै गरी आजको यस कार्यक्रमलाई अगाडि बढाइको लागि, ढिलो नगरी अगाडि बढाइको लागि म चाहन्छु। अगाडि बढाउनुको लागि सम्पूर्ण सञ्चार संस्था र सञ्चार मातृ क्षेत्र एवं नेपाल पत्रकार महासङ्घका सहसचिव श्री भजनी लेप्चाज्यू आफ्नो पूर्ण मण्डलको आफ्नो बनाएर राख्नुहुन्छ। लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ खालि श्री भजेन्द्र लेप्चाज्यू। धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका सञ्चालकहरू।
यस कार्यक्रमका लियौँ। वास्तवमै देवदह महोत्सव भनेर यसलाई हामीले गर्दै आएको पनि अहिले मेलाका रूपमा गर्दै आएको 10 वर्ष बढी भइसकेको छ। 2072 सालमा बाँगबारीमा तत्कालीन समयमा अध्यक्ष हुनुहुन्थ्यो गोविन्द ठक्राईजी, उहाँको संयोजकमा कार्यक्रम भएको थियो, महोत्सव सुरु भएको थियो र अहिलेसम्म यो महोत्सवले निरन्तरता पाइरहेको छ। र एउटा देवदहका लागि खुसीको कुरा के हो भन्दाखेरि देवदहमा हुने महोत्सवमा चाहिँ जुन व्यावसायिक एकता छ नि, यो एकता चाहिँ सधैँभरि रहिरहनुपर्छ भन्ने चाहिँ हाम्रो कामना पनि छ। र अहिलेसम्म यो व्यावसायिक एकता टिकिरहेको छ, जसको फलस्वरूप चाहिँ प्रत्येक वर्ष तीनवटा संस्थाले आलो पालो गर्दै यहाँ महोत्सव आयोजना गर्दै आउनु भएको छ। देवदह व्यापार सङ्घ, देवदह उद्योग वाणिज्य सङ्घ, त्यसै गरी यो उद्योग व्यापार सङ्घ, यी बिचको एकता सधैँभरि रहिरहोस् र यस्ता खालका महोत्सवहरू सधैँभरि रहिरहन् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। र मैले थोरै स्मरण गर्न चाहन्छु, देवदह महोत्सव भन्दाखेरि 2062 सालमा यस्तै गरी महोत्सव भएको थियो, तर जुन व्यापारिक चाहिँ थिएन, ऐतिहासिक महोत्सव थियो। त्यो महोत्सवमा देवदह क्षेत्रका विभिन्न ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरूको प्रचार गर्नुपर्छ भनेर त्यो महोत्सवको आयोजना गरिएको थियो। र त्यहाँबाट यहाँ आइपुग्दाखेरि हामीले यस्ता खालका महोत्सवहरू धेरै सम्पन्न गरिसकेका छौँ। र यो महोत्सव सम्पन्न गर्दाखेरि धेरै नै यो देवदह क्षेत्रको नेतृत्व पनि लिनुभयो, धेरै विकास गर्छु भन्ने खालका अभियान पनि अगाडि बढाएर लिएर जानुभएको छ। तर वास्तवमै म सञ्चारकर्मी भएर 20 वर्ष बढी बिताइसक्दाखेरि देवदह क्षेत्रको पर्यटकीय क्षेत्रको विकासका लागि हामीले के गर्यौँ त, यहाँनिर सोध्नु चाहिँ जरुरी छ। म यो चाहिँ एउटा माग पनि के गर्न चाहन्छु भन्दाखेरि देवदह क्षेत्रको जुन पर्यटकीय क्षेत्र छ, त्यो क्षेत्रका लागि विकासका लागि हामीले कति खालका चाहिँ योजनाहरू, कस्ता खालका कार्यक्रमहरू लिएर आएका छौँ। वर्ष दिनमा एउटा तर देवदहका पर्यटकीय नगरका रूपमा सामुदायिक रूपमा परिचित एउटा महोत्सव यहाँ गर्नुभयो। त्यो सँगसँगै अरू विषयहरूमा हामी विभिन्न ठाउँमा उठेका छौँ। देवदह महोत्सव भनेर हामीले चाहिँ दशहराका चाडमा कुरा गर्छौँ। पर्यटकीय विकासका लागि, यसको क्षमता निर्माणका लागि हामीले कस्ता खालका अभियान सुरुवात गरेका छौँ। हामीले पूजा आयोजना विभिन्न भन्दाखेरि हामीले कुरा चाहिँ गर्छौँ कि अब यसको प्रोत्साहन लागि हामीले यस खालका योजनाहरू, यो खालका योजनाहरू लिएर आउनेछौँ। सङ्घ सरकारसँग पहल गरेर हुन्छ, प्रदेश सरकारसँग पहल गरेर हुन्छ, स्थानीय सरकारले त्यो खालको अभियान सुरुवात गर्नुपर्छ। र त्यसका लागि यहाँका जुन खालका छोटा मोटा व्यवसायिक संस्थाहरूको रूपमा यो संस्थाले चाहिँ त्यो खालको अभियानमा अगाडि बढाएका हुनाले गर्दा त्यो खालको अभियानलाई पनि म अनुरोध पनि गर्न चाहन्छु। अब कुरा रह्यो विकास सरकार सरकारका कुरा चाहन्छु सरकारले धेरै कुरा विकास गर्नु भएको छ। पैसा यहाँ भएको नाताले चाहिँ सबैको कुरा लिन आएका हामीले एउटा।